नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 41औं श्रृंखलामा आइपुगेका छौं। आज हामी राष्ट्रिय सभाको परिकल्पना, राष्ट्रिय सभा हिजो र आज कस्तो थियो र छ, संविधानको व्यवस्था र परिकल्पना अनुसार त्यसको प्रभावकारीता छ त भन्ने विषयमा छलफल गर्दैछौं।
सबैभन्दा पहिले राष्ट्रिय सभा के हो, राष्ट्रिय सभाले के गर्छ भन्ने विषयमा चर्चा गरौं। कानून निर्माण गर्ने, जनताका गुनासा सुन्ने, अपेक्षाको सम्बोधन गर्ने र सरकारका कामको खबरदारी गर्ने जनप्रतिनिधिमूलक संस्था नै संसद हो। माथिल्लो सदन अर्थात राष्ट्रिय सभा स्थायी सभा हो। यसलाई विज्ञहरूको सभा पनि भनिन्छ। यसमा विज्ञहरूको प्रतिनिधित्व हुन्छ भन्ने परिकल्पना गरिएको छ। यसलाई सम्मानित सभा पनि भन्ने गरिन्छ।
यिनै चर्चा जस्तै नै हो त राष्ट्रिय सभा? सामान्य नागरिकले राष्ट्रिय सभा र राष्ट्रिय सभाको कामलाई कसरी बुझ्ने? यी प्रश्न बोकेर हामी राष्ट्रिय सभामा 4 वर्ष सदस्यका रूपमा काम गरेर बाहिरिनु भएका संविधान सभाका सदस्य हुँदा राष्ट्रिय सभाको भूमिकाबारे लेखनमा सहयोग गर्ने संविधान र कानूनका जानकार रामनारायण बिडारीलाई भेट्न गयौं। एकछिन उहाँलाई सुनौ है त।
राष्ट्रिय सभालाई गरिमामय सभा, उत्कृष्ट सभा, संघीयताको प्रतिनिधित्व गर्ने सभा, सिङ्गो मुलुकलाई हाँक्ने सभाको रूपमा लैजानु पर्ने भनेर व्यवस्था गरिया हो। संविधान बनाउँदा म कार्यदलमा थिएँ, यही छलफल भएको।
तपाईँले संविधान बनाउँदा परिकल्पना गरेको, अहिले तपाईँले भनेको प्रतिनिधि सभाले पनि गलत गर्यो भने सच्याउने, राष्ट्रिय सभाको जुन गरिमा छ त्यो गरिमाभित्र राष्ट्रिय सभा छ। आज तपाईँ र म छलफल गरिरहँदा
मैले धेरै दोष लाउन त मिल्दैन मेरो विचारमा।
त्यसको 4 वर्ष सदस्य भयो के दोष लाउँ भनेर
त्यसलाई त्यसो भन्न पनि सकिएला होइन। राष्ट्रिय सभाको गरिमालाई अझ बढी अगाडि बढाउनु पर्नेमा सकिरहेको जस्तो मलाई लाग्दैन। यसका प्रमुख अङ्ग भनेको त्यहाँ 4वटा समिति छ। त्यो 4वटा समितिले यति धेरै काम गर्न सक्छ जुन प्रतिनिधि सभाले गर्न सक्दैन। सरकारले कानुन बनाउन पाउँदैन, तर ऊ कानुन बनाउन उद्धत छ। संसदले विकास निर्माणपट्टि वास्ता गर्नु पर्दैन, कानुन बनाउनु पर्छ। ऊ कानुन बनाउनुपट्टि वास्ता गर्दैन।
संसदले गर्दैन।
वडा अध्यक्षसँग प्रतिस्पर्धा गर्न जान्छ। वडा अध्यक्षले कतिवटा पुल हाल्यो, कतिवटा गोरेटो बनायो, कतिवटा सिँढी हाल्यो, त्योभन्दा के कममा भन्छ प्रतिनिधि सभाको मान्ने। मान्छेको दिमागमा नै के भयो भने राष्ट्रिय सभा प्रतिनिधि सभाको छाया हो, दिमागमै त्यस्तो हो। यो को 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 दिमागमा भयो भन्दा राष्ट्रिय सभामा हुने र राष्ट्रिय सभामा नहुने, सरकारमा रहने र प्रतिनिधि सभामा सबैको एउटै कुरा भयो
राष्ट्रिय सभा जो हुनुहुन्छ उहाँहरूलाई पनि हामी प्रतिनिधि सभाको छाया हौँ भन्ने भयो।
हो भन्ने कुरा कसरी पुष्टि हुन्छ भने प्रतिनिधि सभाले जुन दिन उठेर विरोध गर्छ नि, राष्ट्रिय सभाले त्यो दिन त्यही गर्छ। प्रतिनिधि सभाले जुन दिन ओइल हेरेर जान्छ नि, राष्ट्रिय सभाले त्यो दिन सदन चल्न दिँदैन।
राष्ट्रिय सभाले त्यो दिन घेर्न जान्छ,
प्रतिनिधि सभाले जुन जुन विधेयक जसरी पास गर्छ नि, राष्ट्रिय सभाले पनि त्यही त्यही मोडेलमा पास गर्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने मान्छेको पनि व्यक्तित्व चाहिन्छ।
त्यो नभएर त्यसो भयो त।
त्यो गम्भीर व्यक्तित्व, हेर्दै गजबको, तपाईँले ट्वाक हेरेर हो फलानु फलानु विज्ञ, फलानु फलानु विषयको विज्ञ, डाक्टरहरूको मध्येको सबभन्दा टप, वकिलहरू मध्येमा चर्चित, नागरिक समाजका अगुवाहरू, पिछडिएका वर्गहरूका नेता, जनजाति मध्ये पनि हेपिएका पिछडिएका वर्ग, वर्गीय दृष्टिकोण हुनुपर्ने नि। तर अब समस्या छ हेर्नुहोस्। त्यसो भएको हुनाले राष्ट्रिय सभाको मर्यादा, राष्ट्रिय सभाको काममा गतिलो प्रभाव पर्न सकेन।
राष्ट्रिय सभाका निवर्तमान सदस्य बिडारीबाट सुने जति मात्रै होइन, कानून निर्माणका क्रममा तल्लो सदनमा भएका त्रुटिहरूलाई माथिल्लो सदनले विज्ञताको आधारमा रोक्ने वा सच्याउने गर्नुपर्ने हुन्छ। त्यसैले माथिल्लो सदनमा रहेका सदस्यहरूसँग विज्ञता आवश्यक छ। संविधान मार्फत यसलाई अविच्छिन्न लैंगिक मैत्री, समाजसेवी चरित्रको हुनुपर्ने परिकल्पना गरिएको छ।
संसारका धेरै मुलुकले दुई सदनात्मक संघीय व्यवस्था अपनाएका छन्। विश्वका 190 देशमध्ये 78 देशमा दुई सदनात्मक व्यवस्था छ। विश्वका 112 मुलुकमा एक सदनात्मक व्यवस्था रहेको छ।
के राष्ट्रिय सभा अहिले यो परिकल्पना अनुसार काम गरिरहेको छ? राष्ट्रिय सभाले गर्नुपर्ने काम र यसको चरित्र अनुसारको प्रभावकारिता अहिले कस्तो देखिन्छ? हाम्रा साथी इन्द्रसरा खड्काले खोजी गर्ने प्रयास गर्नुभएको छ।
जनप्रतिनिधिमूलक संस्थाको शून्यता लोकतान्त्रिक मुलुकका लागि अकल्पनीय मानिन्छ। प्रतिनिधि सभा नभएको बेला पनि संसदले काम गरिरहोस् भनेर राष्ट्रिय सभाको परिकल्पना गरिएको हो। मूलतः जनताको स्थायी प्रतिनिधि, समावेशीमूलक प्रतिनिधित्वको चरित्र, विज्ञताको उपयोग, संघीयतामा समन्वय भूमिका, अभिभावकीय संस्थाको मान्यता, प्रतिनिधि सभाले गरेका काम पनि सुधार गर्ने मान्यतामा राष्ट्रिय सभाले काम गर्नुपर्छ। 6 वर्षको कार्यकाल मूल्याङ्कन गर्दा काममा थोरै प्रश्न उठे पनि प्रतिनिधित्वमा धेरै प्रश्न उठेको छ। संघीय प्रणाली पछिको 6 वर्ष पूरै राष्ट्रिय सभाको नेतृत्व गरेका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना पनि राष्ट्रिय सभामा पुगेका पात्रहरूसँग सन्तुष्ट भएको देखिँदैन।
समाजबाट, मिडियाबाट, बुद्धिजीवीबाट, हर क्षेत्रबाट यी कुरा आए। अब हामीले यो कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरा दलहरू आफैले पहिला सोच्यो भने क्राइटेरिया केही पनि चाहिएन। मेरो दलबाट जाने, अर्को भन्दा उत्कृष्टता हुने, अर्को भन्दा राम्रो क्षमता प्रदर्शन गर्ने, त्यो विषयमा विज्ञ भएका पठाउँछु भनेर दलहरूले आफै गर्यो भने केही चाहिएन। त्यो कुरामा त्यति ध्यान गएन नेपालका कुनै पनि दल। एउटा दलले लाँदा साथ अर्कोले प्रतिस्पर्धामा त फेरि स्वाभाविक ढंगले त्यो उचाइ खोज्छ। दोस्रो, अब त्यो हुँदैन भने केही त्यस्ता अझै हामी संविधानमा संशोधन गरेर अब अलिकति भएन है, यसको उचाइ र गरिमा बढाउनलाई केही प्रावधान यस्ता राख्न पर्यो भनेर भन्न सकिन्छ।
राष्ट्रिय सभामा शुरूआतमा तुलनात्मक रूपमा परिपक्व सांसद निर्वाचित र मनोनित भएका थिए, तर 2 वर्षे कार्यकाल सकिएकाहरू गएर नयाँ सांसदहरू आउने प्रक्रियामा राष्ट्रिय सभा बिस्तारै कमजोर बन्दै गएको त्यसका सदस्यहरूले नै महसुस गरेका छन्। प्रतिनिधित्वमा प्रश्न उठेपछि काममा भने प्रभावकारी बनाउन अधिकतम भूमिका खेलेको राष्ट्रिय सभाका पूर्व सदस्य प्रकाश पन्थको दावी छ। प्रभावकारिताका केही उदाहरण पेश गर्दै उहाँले भन्नुभयो,
विधेयकहरूलाई अब सरोकारवाला कुराहरूलाई सुन्ने कुराहरूमा सबै समितिमा समेत र धेरै तरिकाले थिए त्यो विधेयकहरूमा बढी नै भूमिका निर्वाह गरे। त्यसबाहेक अब अरू ओभरसाइटका हिसाबले सरकारलाई संसदप्रति जिम्मेवार बनाउने कुराहरूमा, सरकारलाई जवाफदेही बनाउने कुराहरूमा, सरकारलाई प्रश्न गर्ने, सरकारलाई छलफल बहसहरू गर्ने, विभिन्न प्रस्तावहरू दर्ता गर्ने, ती विभिन्न प्रस्तावहरूको छलफलहरू चलाउने, सांसदहरूलाई त्यसप्रति केन्द्रित गर्ने कुराहरू, समयको सदुपयोग गर्ने कुरामा पनि त्यसको सकेसम्म बढी सदुपयोग गर्ने कोसिसहरू गरियो।
2080 साल असार 20 गते राष्ट्रिय सभामा विद्युतीय व्यापार ई कमर्स विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सैद्धान्तिक छलफल हुँदा सांसदहरूले बिजुली व्यापारमा छलफल गर्दा विज्ञतामा धेरै प्रश्न उठेको थियो। राष्ट्रिय सभाका पूर्व सदस्य इन्दु कडरियालाई कानून निर्माण र भूमिकाका हिसाबले राष्ट्रिय सभा सफल नभएको महसुस भएको छ।
हामीले अब जुन जति कानुन बन्नु पर्ने हो त्यो चाहिँ हामीले सबै बनाउन सकेनौँ भन्ने नै हामीलाई लाग्यो होइन। जति बन्नु पर्ने थियो बन्न त बन्यो, बनेन भन्न पनि मिल्दैन, बन्यो, तर जति बन्नु पर्ने थियो कानुनहरू त्यो चाहिँ बन्न सकेनन्। यो विषयमा चाहिँ हामी पनि एकदम असन्तुष्ट छौँ कि।
राष्ट्रिय सभा प्रभावकारी भएन भन्ने अर्को कारण यो प्रतिनिधि सभाको छाया बन्ने। प्रतिनिधि सभा अवरूद्ध हुँदा पनि चलिरहनु पर्ने राष्ट्रिय सभाको बैठक चलेन। प्रतिनिधि सभामा विपक्षी दलले जे माग र मुद्दा राखे ती स्वतः राष्ट्रिय सभामा पुगे। प्रतिनिधि सभामा सत्ता पक्षले जुन भाषा बोल्छन्, राष्ट्रिय उद्देश्य अनुसार राष्ट्रिय सभामा सत्ता पक्षका सांसद त्यही बोलीमा लोली मिलाउँछन्। त्यसकारण राष्ट्रिय सभाको गरिमा र उद्देश्य अनुसार प्रभावकारी नभएको संघीयताका जानकार रुद्र शर्माको तर्क छ।
यसको चाहिँ प्रभावकारितामा प्रश्न छ। अब प्रभावकारितामा प्रश्न भइसकेपछि यस कन्टेन्टमा, यसको स्ट्रक्चरमा, बनावटमा अथवा संविधानमा जे लेखिएको छ त्यो कुरा गलत हो कि अथवा त्यसको चाहिँ नि गलत तरिकाले प्रयोग गरियो त्यो कुरा हो होइन। तर त्यसको प्रयोग गर्दाखेरि कसरी प्रयोग गरियो भन्दाखेरि त्यहाँ मिसयुज गरियो। फेरि आफ्ना नजिकका मान्छेहरू जसको त्यसको चाहिँ एउटा बेसिक क्वालिफिकेसन चाहिँ पुग्ने, तर संविधान बनाउँदाखेरि संविधानको मकसद चाहिँ पुरा नहुने खालको तरिकाले त्यसको चाहिँ राजनीतिक दलहरूले त्यसलाई प्रयोग गरे।
राष्ट्रिय सभाले प्रभावकारी काम गरेन भन्ने बहस भइरहेको बेला गएको माघ 11 गते राष्ट्रिय सभाको निर्वाचनमा 19 जना सदस्य निर्वाचित भएका छन्। त्यसमध्येका एक हुनुहुन्छ रेणु चन्द।
उहाँले उठेको प्रश्नलाई ध्यानमा राखेर काम गर्ने योजना सुनाउनुभयो।
राष्ट्रिय सभा सदस्यहरूको मूल जिम्मेवारी भनेको हामी आफ्नो निर्वाचन मण्डलप्रति प्रतिबद्ध हुन्छौँ। हाम्रो निर्वाचन मण्डल भनेको स्थानीय र प्रदेशका सरकारहरू हुन्। त्यसैले हामी त्यसप्रति बढी उत्तरदायी हुन्छौँ। संघीयता क्रियान्वयनको पक्षप्रति हामी बढी उत्तरदायी हुन्छौँ। संघीयतालाई कसरी बलियो बनाउने, प्रदेश र स्थानीय तहहरूलाई कसरी बलियो बनाउने, वित्तीय संघीयता कसरी लागू गर्ने, यिनी यिनी विषयहरू हाम्रो प्राथमिकताका विषय रहनेछन् र यिनै विषयमा, मूलभूत रूपमा यिनै विषयमा हामी चाहिँ काम गरिरहेका छौँ। आगामी दिनहरूमा पनि यिनै विषयमा काम गर्नेछौँ।
प्रतिनिधि सभामा राजनीतिक बाध्यता या अन्य कारणले त्रुटिपूर्ण कानून बने विज्ञहरूको प्रतिनिधित्व हुने भएकाले त्यसलाई रोक्ने, सच्याउने राष्ट्रिय सभाले गर्न सक्छ। तर सहभागिता, विज्ञता, स्थायी सदनको सुनिश्चितता, संसदीय त्रुटि सच्याउने विषयमा सही र प्रभावकारी ढंगले काम गर्न नसकेको 6 वर्षे कार्यकालले दर्शाएको छ। अब नयाँ सदस्यले त्यसलाई अवसरका रूपमा लिएर काम गर्नुपर्ने विज्ञहरूको तर्क छ।
कानून बनाउने र सरकारको काम कारवाहीको निगरानी गर्ने मुख्य जिम्मेवारी रहेको संसद सरकारका तीन अंग मध्ये महत्वपूर्ण अंग हो। तल्लो सदन स्थगन भएको बेला समेत ती कामहरू गर्ने र संसद शून्यता नहोस् भनेर राष्ट्रिय सभाको परिकल्पना गरिएको छ। तर रिपोर्ट सुन्दा राष्ट्रिय सभाको प्रभावकारिता भने कमजोर देखिन्छ।
उसो भए राष्ट्रिय सभालाई प्रभावकारी कसरी बनाउने? सदस्यहरूको विज्ञता, कानून निर्माण, सरकारका काम कारबाहीमाथिको अनुगमन, निगरानीका हिसाबले राष्ट्रिय सभाका चारवटा समिति र सदस्यहरूले कस्तो भूमिका खेलिरहेका छन्, अब कस्तो भूमिका निर्वाह गर्लान्? अब सुनौ प्रमुख दुई पार्टीका सचेतकसँग गरिएको विशेष संवाद।
नमस्कार, कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो संवादमा आज हामी राष्ट्रिय सभा हिजो र आज, राष्ट्रिय सभाको प्रभावकारिताका विषयमा छलफल गर्दैछौँ। आजको यो छलफल हामी संसद सचिवालय सिंहदरबारको बगैँचामा तयार गर्दैछौँ। पछाडिपट्टि राष्ट्रिय सभाको पुरानो भवन देखिएको छ। संसद सचिवालयभित्र जहाँ सांसदहरू नीति निर्माणको विषयमा छलफल गर्नुहुन्छ, त्यसैको आँगनमा बसेर आज हामी राष्ट्रिय सभाको प्रभावकारिता खोज्दैछौँ। आज हामीसँग कुराकानी गर्न राष्ट्रिय सभाका दुईजना सचेतक, नेकपा एमालेका सचेतक भगवती न्यौपाने हुनुहुन्छ, त्यसैगरी नेकपा माओवादी केन्द्रका सचेतक गोपी अछामी हुनुहुन्छ। उहाँहरूसँग हामी राष्ट्रिय सभाको प्रभावकारिता र सचेतकहरूको भूमिकासँग जोडेर पनि छलफल गर्नेछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रम संसद र सांसदमा स्वागत छ।
धन्यवाद।
यहाँको हातमा माइक छ, मैले यहीँबाट छलफल सुरु गरेँ। राष्ट्रिय सभा मान्छेले, सामान्य मान्छेले बुझ्दाखेरि एक मिनटभित्र राष्ट्रिय सभा यो हो भनेर बुझाउनु पर्दा यहाँले कसरी बुझाउनुहुन्छ?
राष्ट्रिय सभा भनेको चाहिँ यो चाहिँ कानुन निर्माण गर्नका निम्ति, खास गरी विधि निर्माणमा, नीति निर्माणमा चाहिँ ध्यान दिने हो। देशलाई कसरी सञ्चालन गर्ने, देशलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ खास गरी यसले चाहिँ गर्ने काम चाहिँ के हो भन्दाखेरि कानुन बनाउने कुरामा बढी ध्यान दिने कुराहरू हो राष्ट्रिय सभा।
एउटा सामान्य मान्छेले यहाँलाई मान्यज्यू तपाईँ राष्ट्रिय सभाको सांसद हो, प्रतिनिधि सभामा पनि हामीले चुनाव जितेर पठाएका छौँ, तपाईँ र प्रतिनिधि सभामा हामीले जिताएको सांसद र तपाईँहरूलाई प्रदेश र स्थानीय तहका प्रतिनिधिले जिताएको सांसदमा के फरक छ मान्यज्यू भनेर सोध्यो भने के भन्नुहुन्छ?
यो खास गरी नितान्त फरक छ। प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचित मान्यज्यूहरू पनि हुनुहुन्छ त्यहाँ। त्यसो भएको हुनाले जनताले प्रत्यक्ष आफूले निर्वाचित गरेको सांसदहरूसँग चाहिँ विकास निर्माणका कामहरूका सवालमा पनि, विकासका योजनाहरूका विषयमा पनि बढी अपेक्षा गरेका हुन्छन्। तर राष्ट्रिय सभामा चाहिँ खास गरी कानुन बनाउने, नीति बनाउने कुरामा, विधि निर्माण गर्ने कुरामा राष्ट्रिय सभाको बढी महत्त्वपूर्ण भूमिका हुन्छ। हामी चाहिँ विधेयकलाई कसरी व्यवस्थित बनाउने, कानुनलाई कसरी व्यवस्थित बनाउने, कसरी देश र जनताको हितमा बनाउने भन्ने सन्दर्भमा चाहिँ अलि बढी घोत्लिने, अलि बढी चाहिँ अध्ययन गर्ने, अलि गहिरो गरी बुझ्ने सन्दर्भमा र त्यही ढङ्गले चाहिँ कानुनलाई व्यवस्थित ढङ्गले पारित गर्नुपर्छ भन्ने विषयमा अलि बढी संवेदनशील चाहिँ राष्ट्रिय सभा हुन्छ।
सचेतक गोपी अछामी कहाँ आएँ। प्रतिनिधि सभामा चुनाव लड्नका निम्ति 25 वर्ष उमेर भए पुग्छ। तपाईँहरू अहिले जहाँ हुनुहुन्छ त्यहाँ 35 वर्षको परिकल्पना गरिएको छ। यो उमेर किन फरक परिकल्पना गरियो होला र प्रतिनिधित्वको हिसाबले कस्तो राष्ट्रिय सभा सोचिएको छ? संविधानका हिसाबले, व्यवहारका हिसाबले स्थायी सदन हो भनेर परिकल्पना गर्दा प्रतिनिधित्वको सहभागिता चाहिँ कस्तो सोचिएको छ?
धन्यवाद गोविन्दजी। अब राष्ट्रिय सभा निर्वाचित प्रतिनिधिहरूबाट चाहिँ निर्वाचित हुन्छ। मेयर, उपमेयर र चाहिँ प्रदेशका जनप्रतिनिधिहरूले चाहिँ निर्वाचित गर्ने व्यवस्था गरिएको हुनाले यो समावेशी चरित्रको पनि भयो। दोस्रो कुरा चाहिँ स्थायी प्रकृतिको सभा पनि भयो। यो चाहिँ फेरि 2-2 वर्षमा चाहिँ एक तिहाई प्रतिनिधिहरूको चाहिँ रिफ्रेस भइरहेछ, आउने जाने प्रक्रिया भइरहेछ।
आउने जाने प्रक्रिया चल्छ भनौँ न।
र यसको परिकल्पना भनेको चाहिँ प्रबुद्धहरूको र पोलिसी लेभलमा अघि मान्यजीहरूले भने जस्तै यसले पोलिसी लेभलमा काम गर्छ, जनताका आवाजहरूलाई पनि त्यहाँ बुलन्द गर्छ र सरकारको चाहिँ जनताको कामप्रतिको चाहिँ ध्यानाकर्षण पनि यसले गराउने काम गर्छ।
यो समानुपातिक चरित्रको प्रतिनिधित्वको एउटा थलो हो, सँगसँगै बौद्धिक र कानुन निर्माणलाई अलिक गहन ढङ्गले छलफल गर्ने यो थलो हो, यहाँले नै भन्नुभयो। तर पछिल्लो पटक यो राजनीतिक कार्यकर्ताहरूलाई थन्क्याउने एउटा थलो बनाइयो, राष्ट्रिय सभाको गरिमा प्रतिनिधित्वका हिसाबले घटाइयो भन्ने आरोप छ।
यस्तो छ, पार्टीहरूले आफआफ्नो चाहिँ पार्टीभित्रको स्थिति र अवस्थाको आधारमा चाहिँ छनौट गरेर पठाउने कुरा भएको कारणले गर्दाखेरि त्यसको बारे पनि धेरै टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
प्रतिनिधि सभाको चरित्र र राष्ट्रिय सभाको चरित्रको केही तुलना गर्दा मैले प्रतिनिधित्वको र सहभागिताको विषय किन उठाएको भने कतिपय सन्दर्भमा प्रतिनिधि सभामा राजनीतिक दलले कुन खालको आफ्नो प्रस्तुति अथवा आफ्नो उपस्थिति जनाउँछ त्यसको ठ्याक्कै प्रभाव राष्ट्रिय सभामा परेको देखिन्छ। त्यसैलाई आधार मानेर धेरैले प्रतिनिधि सभाको छाया भयो राष्ट्रिय सभा, त्यसो नहुनु पर्थ्यो भनेर प्रश्न उठाउँछन्। त्यो एक हदसम्म त सत्य हो नि त।
अब दुवै सदनको अधिवेशनको सुरुवात र अन्त्य चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने यो एउटा संवैधानिक र कानुनी प्रावधान छ। अब तर मलाई त्यस्तो लाग्दैन हामी राष्ट्रिय सभा चाहिँ प्रतिनिधि सभाको छायामा छौँ जस्तो लाग्दैन। हामी अहिले फरकै ढङ्गले जान कोसिस पनि गर्छौँ।
तर होइन, यो यहाँ त्यहाँ प्रतिनिधि सभामा जुन दिन रोस्टम घेरिएको छ त्यही दिन राष्ट्रिय सभामा रोस्टम घेरिएका उदाहरणहरू छन्। जुन दिन प्रतिनिधि सभामा हात उठाएर अवरोध गरेको स्थिति छ, राष्ट्रिय सभामा त्यही दिन दिउँसोको बैठक अवरोध भएको देखिन्छ।
एकाध घटनाक्रमहरू त्यस्तो भए पनि मूलभूत रूपमा चाहिँ फेरि राष्ट्रिय सभामा राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्ने मान्यजीहरूको बीचमा के समझदारी छ भने हामी प्रतिनिधि सभा जस्तो राष्ट्रिय सभा बन्न दिनु हुँदैन र यो राष्ट्रिय सभाको छुट्टै पहिचान छ र यसलाई छुट्टै मान्यताका साथ स्थापित गर्नुपर्छ भन्ने कुरामा हामी समझदारी गरेर काम गरिरहेका छौँ। त्यो खालको चाहिँ घटनाहरू पछिल्लो चरणमा त्यस्तो छैन।
केही केही घटनाक्रमका विषयमा यहाँले भने जस्तो भएको छ होइन, त्यो चाहिँ एकदमै राष्ट्रका विषय, राष्ट्रियताका विषयहरू कतिपय सन्दर्भका कुराहरू उठ्दाखेरि सरकारलाई खबरदारी गर्ने सन्दर्भमा चाहिँ केही सदन अवरुद्ध गरेर पनि खबरदारी गर्ने काम त्यहाँ पनि भएको छ, नभएको होइन। तर प्रतिनिधि सभामा जस्तो भएको छ त्यस्तै छ त राष्ट्रिय सभा छैन नि। प्रतिनिधि सभाभन्दा फरक ढङ्गले, अलिक परिपक्व ढङ्गले नै राष्ट्रिय सभा प्रस्तुत भएको छ। तर यति हो के हो भने राष्ट्रिय सभालाई नियालेर
तर यहाँले जस्तो प्रतिनिधि सभा स्थगन भएको बेला राष्ट्रिय सभा सक्रिय हुनुपर्थ्यो नि। राष्ट्रिय सभाले चाहेको भए, राष्ट्रिय सभाको अध्यक्षले चाहेको भए सक्रिय गराउने प्रावधान त संविधानमा छ नि, होइन र?
होइन, त्यो प्रतिनिधि सभा चाहिँ स्थगन भइराख्दाखेरि पनि राष्ट्रिय सभा चाहिँ चलाउनु पर्छ, किनभने राष्ट्रिय सभा स्थायी प्रकृतिको सदन हो भनेर हामीले त्यो छलफल अहिले गरिराखेका छौँ। सम्भवतः अलि यसलाई चाहिँ अलि बढी छलफल गर्नुपर्छ।
गोपी अछामीज्यू, अहिले राष्ट्रिय सभा यतिखेर सभा त छैन, तर समितिहरू पनि त्यति धेरै सक्रिय नभए हुन् कि जस्तो हामीले बाहिरबाट हेर्दा देखिन्छ।
यसो छ, यो अधिवेशन अन्त्यपछि चाहिँ स्थिति के हुँदो रहेछ भने अर्को बैठकको चाहिँ तालिका त केही पनि आएको छैन। अब बजेट अधिवेशनको चाहिँ सुरुवातको तालिका पनि सरकारले अगाडि बढाएको छैन। सबै मान्यजीहरू फेरि मतदाताहरूको बिचमा भेटघाट गर्ने अरू पोलिटिकल प्रोग्रामहरू पनि हुन्छन्, त्यो प्रोग्रामहरूमा पनि जाने भएको कारणले गर्दाखेरि चाहिँ अहिले मान्यजीहरू प्राय बाहिर हुनुहुन्छ। सभाका समिति
राष्ट्रिय सभाको सांसदहरू कहाँको मतदातालाई भेट्न जानुभयो?
प्रदेश सांसद र चाहिँ स्थानीय चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ भेटघाट छलफल गर्ने चाहिँ आफ्नो मेरै आफ्नै समिति चाहिँ अब हामी 18 गतेदेखि बसेर चाहिँ केही इस्युहरू आएका छन्, त्यो इस्युहरूबारे अलिक गम्भीरतापूर्वक छलफल गर्ने, स्थलगत अनुगमनमा जाने र सरकारवालाहरूसँग पनि छलफल गर्ने भनेर हामीले चाहिँ एउटा समझदारी बनाएका छौँ होइन। यो 18 गतेबाट हाम्रो सुरु हुन्छ।
यहाँहरू जनप्रतिनिधिहरू, यहाँहरूको पहिलो उत्तरदायित्व आफ्ना मतदाताप्रति हो भनेर भन्नुहुन्छ तपाईँहरू।
तपाईहरुको मतदाता चाहिँ स्थानीय तह र प्रदेश भनौँ न, एक हिसाबले उहाँहरूको प्रतिनिधित्व भए पनि उहाँहरू तपाईहरुको मतदाता हो। अहिले स्थानीय तह 200 भन्दा बढी स्थानीय तह कार्यकारी विहीन छन्। यही अहिले जुन मौसम छ, डढेलो थुप्रै लागिरहेछ, प्रदेश र सङ्घको विषयमा केही द्वन्द्वहरू देखिन्छ। राष्ट्रिय सभाको मूल मुद्दा बनेर समितिमा निरन्तर छलफल गर्नुपर्ने हो, त्यसका लागि सरकारले छुट्टै बिजनेस दिनुपर्छ यहाँहरूलाई।
संसदीय समिति नै बनाएर देशैभरि 7वटा प्रदेशमा र चाहिँ स्थानीय तहका जनप्रतिनिधि र सरकारवाला सबैसँग छलफल गरेर हामीले प्रतिवेदन पनि दियौँ। अहिले हामी त्यो प्रतिवेदन कार्यान्वयनको अवस्था के छ भनेर विभिन्न समितिले विशेष गरेर चाहिँ सरकारका मन्त्रीहरूसँग चाहिँ छलफल गर्ने, त्यसको चाहिँ रिपोर्टहरू चाहिँ लिने, अनुगमन गर्ने यो काम पनि हामीले क्रमशः निरन्तर गरिराखेकै पनि छौँ।
मान्य भगवती, जति सरकारहरूले ऐनहरू बनाउँछ, ऐन त यहाँहरूले बनाउनुहुन्न, सरकारले बनाउँछ, तर ती ऐन कस्ता बन्दैछन् भनेर यो बीचमा राष्ट्रिय सभाले हेर्न खोजेको, राष्ट्रिय सभाले अलि मसिनो गर्न खोजेको प्रयत्न त देखियो, तर मन्त्रालयगत हिसाबमा यहाँहरूको जुन चारवटा समिति छ त्यो समितिले फरक फरक तरिकाले काम गरेको अझै नागरिकले महसुस गर्न नपाएका हुन् कि के भन्नुहुन्छ?
यहाँले भनि नै हाल्नुभयो, हामीले ऐन कार्यान्वयन मापनको विषयमा चाहिँ राष्ट्रिय सभामा त्यो कार्यान्वयनको अवस्था के छ भनेर चाहिँ हामीले त्यो नीतिगत रूपमै पारित गरेका छौँ होइन, त्यो मापन गर्ने सन्दर्भमा। र हामी स्थानीय तहमा पुगेर पनि के छ त, स्थानीय तहले प्रदेशले कस्ता कानुन बनाइराखेका छ, संविधानले निर्दिष्ट गरेका कानुनहरू बनाएको छ कि छैन, स्थानीय तहले पनि संविधानले निर्दिष्ट गरे अनुसार उनीहरूले कानुन बनाएका छन् कि छैनन्। हामी राष्ट्रिय सभा तल पनि प्रदेश सभा र प्रतिनिधि सभामा पनि अनुगमन गरेका छौँ। त्यसबाट हामीले होइन, हामी समितिबाटै हामीले चाहिँ अनुगमन गर्ने कामहरू पनि गऱ्यौँ, गत आर्थिक वर्षमा पनि गऱ्यौँ, हामीले गरिराखेका छौँ निरन्तर रूपमा।
स्पेसल संयन्त्र मार्फत अनुगमन गर्दै हुनुहुन्छ कि तपाईँहरू आफै जो जहाँ जानुहुन्छ त्यहाँ अनुगमन गर्नु?
हामी आएर फेरि समितिमा छलफल गरेका छौँ।
यहाँहरू दुवैजना राष्ट्रिय सभाको गरिमालाई बढाउने महत्त्वपूर्ण जिम्मेवारीको व्यक्तित्वहरू हो। तपाईँ नेकपा एमालेको सचेतकका हिसाबले राष्ट्रिय सभामा रहिरहँदा गरिमा कायम राख्न के गर्नुपर्छ, के खड्केको छ यहाँलाई, यो भएको भए म हिजो गर्न सकिएन, अब चाहिँ म गर्छु भन्ने केही छ?
राष्ट्रिय सभामा आइसकेपछि केही केही विषय त नखड्किने भन्ने हुँदैन, सबै कम्प्लिट छ, एकदमै अच्छा छ, राम्रो ढङ्गले चलेको छ भनेर त मैले भन्दिनँ। सब जे देखिया छ, अब कतिपय त आफ्ना दृष्टिकोणका आधारमा अझ योभन्दा राम्रो गर्न सकिन्थ्यो कि भन्ने त लागिहाल्छ होइन। कतिपय सरकारसँग अपेक्षा पनि हुन्छ होइन, विधेयकहरू अलि धेरै आइदिए हुन्थ्यो, हामीलाई दर्ता गरिदिए हुन्थ्यो, बिजनेस सरकारले दिए हुन्थ्यो, सरकारले बिजनेस सरकार
मान्यज्यू, राष्ट्रिय सभा त प्रतिनिधि सभाभन्दा अधिकार सम्पन्न सभा हो, जसले आफै सङ्कल्प प्रस्तावलाई कानुन परिणत गराउन सक्छ, कानुन बनाउन सक्ने क्षेत्राधिकार भएको राष्ट्रिय सभा हो, त्यो त देखिँदैन।
होइन, सङ्कल्प प्रस्ताव पनि फेरि हाम्रो धेरै पारित पनि भएको छ है। तपाईँले अब कति सुन्नुभयो स्वास्थ्य समस्याका विषयहरूमा त्यहाँ अस्ति भर्खर पनि एउटा सङ्कल्प प्रस्ताव आयो, हामीले पारित गऱ्यौँ। अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा सङ्कल्प प्रस्ताव आयो होइन, उनीहरूको अधिकारको विषयमा चाहिँ हामीले त्यहाँबाट पारित गऱ्यौँ। दलितहरूको हक अधिकारको विषयमा चाहिँ सङ्कल्प प्रस्ताव आयो, हामीले त्यहाँबाट पारित गऱ्यौँ। यस्ता हामीले आइसके पछाडि पनि धेरै सङ्कल्प प्रस्तावहरू आएका छन् र पारित गरेका छौँ। बाहिर चाहिँ त्यति धेरै आएको छैन। त्यो किन आएको छैन भनेर भन्दाखेरि सबैको ध्यान कहाँ जान्छ भन्दा प्रतिनिधि सभामा आज कसले के बोल्यो होइन, के विषय राख्यो भन्ने विषयमा लाइभ प्रस्तुत हुने कुरा पनि, मिडियाबाट लाइभ प्रस्तुत गर्ने कुरा पनि प्रतिनिधि सभाको बढी देखाइने गरिन्छ, राष्ट्रिय सभालाई कम महत्त्व दिइन्छ र अरू सबै सवालहरू चाहिँ प्रतिनिधि सभाप्रति अलिकति बढी फोकस भएको हुनाले त्यहाँ चाहिँ राष्ट्रिय सभामा केही पनि भएको छैन कि भन्ने खालको बुझाइ भएको हो।
अब यसको गरिमालाई कायम राख्न, राष्ट्रिय सभाको प्रभावकारितालाई अझ बढी बनाउन यहाँको प्रतिबद्धता के छ?
मैले अब त्यसको हो। र जहाँसम्म राष्ट्रिय सभाको गरिमालाई अझ उचाइमा पुर्याउनका निम्ति हामीलाई संविधानले जे निर्दिष्ट गरेको छ नि, हाम्रो भूमिका संविधानले जे अपेक्षा गरेको छ त्यो अपेक्षा गरे अनुसार हामीले खेल्ने भूमिका पनि यो देशको सिस्टम बदल्नका निम्ति हामीले सरकारको ध्यान आकर्षण गराउने, नीति बदल्नका निम्ति जहाँ जहाँ समस्या छ, देशलाई समृद्ध बनाउनका निम्ति, जनतालाई सुखी बनाउनका निम्ति जहाँ जहाँ समस्या छ, कुन नीतिमा समस्या छ, त्यो नीति बदल्नका निम्ति हामीले भूमिका खेल्नुपर्छ भन्ने महसुस चाहिँ मलाई भएको छ।
हस्, म मान्य गोपी अछामी, अब समितिहरूलाई पनि फरक ढङ्गले सक्रिय बनाउन र राष्ट्रिय सभालाई राष्ट्रिय सभा हो भन्ने जुन यहाँहरूले भन्नुहुन्छ, संविधानले परिकल्पना गरेका छ, तर बाहिरबाट हेर्दा कतै राष्ट्रिय सभा चाहिँदैन कि भने जस्तो अहिले एक तहबाट बहस भइरहेछ। त्यसको गरिमालाई राखिरहन र त्यसको प्रभावकारितालाई अझ बलियो बनाउन के गर्नुपर्छ र तपाईँले के गर्नुहुन्छ?
व्यक्तिगत रूपमा चाहिँ
6 वर्ष राष्ट्रिय सभाले जे गर्नु पर्थ्यो त्यो गर्यो त भन्ने प्रश्नहरू उठिरहेको बेला
स्पष्टताको आवश्यकता। व्यक्तिगत रूपमा त हामी आफ्नो क्षेत्रबाट अहिले खेली पनि राखेका छौँ। महत्त्व, गरिमा र ओजलाई स्थापित गर्न के के गर्न सकिन्छ भनेर हामी फेरि अहिले कार्यव्यवस्थामा अलि खुलेर छलफल भइरहेछ।
खुलेर छलफल चाहिँ के विषयमा भइरहेछ? के विषयमा तपाईँहरू खुलिरहनु भएको छ अहिले?
खुलेर छलफल के भइरहेछ भनेदेखि हामी सरकारसँग अलिकति डिबेट गर्नु पर्यो, जनताका इस्यु, पोलिसी लेभलमा गर्नुपर्ने काम र अरू क्षेत्रमा चाहिँ हामीले हस्तक्षेप गर्नुपर्ने चाहिँ क्षेत्रहरू छन्, ती क्षेत्रहरू आइडेन्टिफाई गरेर चाहिँ सरकारसँग, प्रधानमन्त्रीसँग पटक पटक अब हामीले डाइलेट गर्ने र चाहिँ बेसी नीति निर्माणको क्षेत्रमा गर्नुपर्ने कुराहरू चाहिँ मा राष्ट्रिय सभाको भूमिकालाई कमजोर पार्नु भएन, कमजोर आँक्नु भएन भनेर हामीले प्रधानमन्त्रीसँग अस्ति देवेन्द्र दाहाल, म र चाहिँ सम्माननीय अध्यक्ष सहित पनि गएर छलफल गऱ्यौँ। समिति अन्तर्गत पनि विभिन्न उपसमितिहरू बनाएर चाहिँ विकास निर्माणका क्षेत्रमा राष्ट्रिय गौरवका आयोजना र चाहिँ जनसरोकारका राष्ट्रियतासँग जोडिएका विषयहरू, जनताका संस्कृतिसँग जोडिएका विषयहरू, जनतामाथि भइराखेका अन्याय अत्याचार र विभेदसँग जोडिएका इस्युहरू पनि हामीले हेर्नुपर्छ भनेर चाहिँ समिति अन्तर्गत पनि विभिन्न उपसमिति बनाएर हामी काम गरिरहेका छौँ र त्यसमा हामीले भूमिका खेलिरहेका छौँ। अहिले हामीले प्रादेशिक समय भनेर चाहिँ छुट्याएका छौँ र प्रादेशिक समयमा त्यो प्रदेशबाट प्रतिनिधित्व गर्ने चाहिँ राष्ट्रिय सभाका मान्यहरूले चाहिँ त्यो प्रदेशका आफ्ना मतदाता जनप्रतिनिधिहरूसँग समन्वय गरेर र त्यहाँका चाहिँ सरोकार राख्नेहरूसँग चाहिँ समन्वय गरेर ती इस्युहरूलाई चाहिँ अब हामीले संसदमा चाहिँ बुलन्द गर्नुपर्छ, राष्ट्रिय सभामा बुलन्द गर्नुपर्छ भनेर एउटा विशेष खालको चाहिँ कार्यक्रम पनि राखेको छ नियमावलीमा, त्यो व्यवस्था गरेर।
त्यो भनेको प्रदेशको प्रतिनिधित्वका हिसाबले मत जाहेर गर्ने। हस्, समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल गोविन्दजी, तपाईँको यो नेपाल एफएम नेटवर्क मार्फत चाहिँ हाम्रा विषयहरू चाहिँ आम श्रोताहरूको बिचमा लाने अवसर दिनुभयो। यो अवसरको लागि तपाईँ र तपाईँको यो रेडियोलाई पनि हार्दिक आभार व्यक्त गर्दछु।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद।
हस्, आज हामीले संसद र सांसदको यो विशेष संवाद सिंहदरबारमा छलफल गर्यौं। राष्ट्रिय सभाको प्रभावकारिता, राष्ट्रिय सभाको गरिमा र राष्ट्रिय सभाप्रति उठेका विभिन्न प्रश्नहरूको हामीले उत्तर खोज्ने प्रयास गर्यौं। आजका लागि यो विशेष संवाद यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
राष्ट्रिय सभालाई प्रभावकारी बनाउन अब नयाँ तरिकाले अघि बढ्ने, छलफल गर्ने र समितिलाई पनि सक्रिय गराउने दुई प्रमुख सचेतकहरूको प्रतिबद्धताले के काम गर्ला त? संचारका तर्फबाट खबरदारीको विषय बनिरहनेछ।
बोलीचालीमा राष्ट्रिय सभालाई माथिल्लो सभा, अनुभवी तथा पाकाहरूको सदन भन्ने गरिन्छ। कतिपयले दिग्गज र बौद्धिकहरूको सदन पनि भन्दछन्। तर प्रतिनिधित्व, विज्ञताको उपयोग, संघीयतामा समन्वय, अभिभावकीय संस्थाको मान्यता, प्रतिनिधि सभाले गरेका कामको सुधार गर्ने जस्ता सवाललाई 6 वर्षको कार्यकाल मूल्याङ्कन गर्दा राष्ट्रिय सभाले प्रभावकारिता बढाउनु पर्ने देखिन्छ।
यही निष्कर्ष सहित हामी आजको कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।